साथीहरू, यो चाहिँ हामी थिम आएको थियो एउटा वासिङ मेसिनको पिसिबी बोर्ड हामीले देख्न सक्नुहुन्छ। यसमा चाहिँ समस्या के थियो भन्दा तपाईँको यो पिसिबी चाहिँ हेर्नुहोस् है त, यो देख्न सक्नुहुन्छ हाम्रो यो टर्मिनल अफ भयो, अन गऱ्यो, यो डाइरेक्ट चलिरहेछ। अन अफ हाम्रो केही पनि चलेको छैन। यो अन अफले चाहिँ भन्न खोजेको चाहिँ तपाईँको प्ले अर पज बटनले केही पनि काम गरेको छैन। यो सिलेक्ट स्विच पनि सिलेक्ट हुँदैन। अब यो ह्याङ सिस्टममा हामीसँग आएको छ। अब यसलाई चाहिँ हामी रिपेयर गरेर हेर्छौँ है त। ल, यो हाम्रो बोर्ड चाहिँ रेडी भयो है। यसमा समस्या थियो, हाम्रो ह्याङको समस्या थियो। यो अटोमेटिक तपाईँको लाइन सप्लाई प्लग इन गर्ने बित्तिकै तपाईँको चाहिँ डाइरेक्ट यसमा चाहिँ प्रोग्राममा चल्ने काम भइरहेको थियो। यसलाई चाहिँ मैले चाहिँ रिपेयर गरेँ है त। ल, हाम्रो यो भयो। देख्न सक्नुहुन्छ तपाईँको अहिले 17 मिनटमा छ। हाम्रो टाइमिङ पनि चेन्ज हुन्थेन पहिला, अहिले चाहिँ टाइमिङ हेर्नु स्पिनमा आयो, सर्लक्क सबै टाइमिङमा आयो। अब यसलाई मैले अन गरेँ भने ल हेर्नुहोस् हाम्रो ब्लिङ्किङ आइरहेछ। ल, यो बोर्ड चाहिँ हाम्रो रिपेयर भयो है त। ल साथीहरू, ल यदि तपाईँहरूको पनि washing machine, AC, fridge, inverter, non इन्भर्टरको बोर्डहरू चाहिँ बिग्रेर बसेको छ भने हामीलाई चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। हामी थिम जो सकेसम्म चाहिँ हामीले यसलाई चाहिँ रिपेयर गर्न खोजेको हुन्छ। किन भन्दा यो नयाँ किन्न चाहिँ एकदम यसको कस्टिङ एकदम महँगो छ है, र कुनै कुनै बजारमा नपाउने स्थिति पनि हुन्छ, जसले गर्दा तपाईँहरूको मेसिन चाहिँ थन्केर बसेको हुन्छ र फेरि त्यसलाई रिपेयर गराएर एउटा नयाँ पुनर्जीवन दिउँ है त। ल साथीहरू, ल।